Good morning from Pokhara. आज चाहिँ हाम्रो ट्रिपको सेकेन्ड डे हो अनि अहिले चाहिँ हाम्रो यहाँ 6 बजिरहेको छ। हाम्रो गाडी चाहिँ जोमसोमको 8 बजेको छ अनि हामी चाहिँ अहिले कुरिरहेछौँ हाम्रो गाडी 8 बजी। अनि हामी चाहिँ अहिले सबै रेडी भइसक्यौँ अनि अब हेर्दै गर्नु होला, स्टे ट्युन गाइज। हामी चाहिँ अब यहाँ ब्रेकफास्ट खाएर जान्छौँ।
त्यसरी राख न, तिमी कसरी राख्नु म त्यो बिचमा लगेर।
यो चाहिँ बिचमा राख्ने, यो चाहिँ साइड साइडमा होइन।
हाम्रो ब्रेकफास्ट त यस्तै छ गाइज, हर्स भन्दैछ।
अब यो त्यसलाई छैन ढल्दैन।
हामी चाहिँ जानलाई रेडी भइरहेछौँ, हामी चाहिँ कुरिरहेछौँ हाम्रो गाडी। अनि हामी चाहिँ होटल अगाडि हो अनि साथीहरू टिकटक बनाउने र एकछिन टिकटक बनायौँ।
यसरी हली वन हली वन।
अनि अब चाहिँ हामी लागिरहेछौँ जोमसोमतिर गाइस। हाम्रो ट्रेकिङ चाहिँ कहाँसम्म पुग्छ हामीलाई नै थाहा छैन होइन।
जम्सुङे बजारमा
यो चाहिँ अनप्लान हो, हामी जहाँ पुग्छ त्यही जाने हो।
माया बस्यो एकै नजरमा।
ए हजुर गर हाम्रो पोखरा।
ए हजुर
टुर चाहिँ अहिले नै सकेको छैन। हामी चाहिँ कति दिन भयो, 2 हप्ता जति भयो होला कन्टिन्यू घुमेको घुमेछौँ। गाउँ गएर एक हप्ता अब जोमसोङे बजार।
सुन, अब यस्तो सकिन्छ अनि टुर पनि सकिन्छ है।
यसो सक्छ नि सक्छ गाइस, यस्तै हो।
हजुरहरू है चारजना,
हजुर अगाडि
अगाडि एकजना छ,
ए छ अलरेडी।
अलरेडी छ।
ल गाइस, हाम्रो चाहिँ गाडी आइसक्यो।
त्यसो भए यो बिचमा बस्नु क्या हामी।
हजुरहरूलाई अब यहाँ तिनजना बसेर पछाडि एकजना बस्नु भयो नि भयो, दुईजना दुईजना बस्नु भयो नि भयो।
आज हामी कतिजना हो?
हामी एकजना दाइ छ अनि हजुरहरू चारजना।
त्यति हो।
ए मात्र हो? त्यसो भए त मजा हो।
ए दुई दुईजना बस्नु हुन्छ होइन?
अझ त बस्नु नि हुन्छ,
झोला त खोज्छ होला त नि।
ब्यागहरू चाहिँ
माथि नै हाल्यौँ है,
म त्यहाँ सेकेन्डको कुनामा बस्छु है।
तर खस्छ होला।
माथि कहाँ खस्ने
पछाडि मान्छे छ भने पछाडि हाल्दा हुन्छ।
हामी चारजना मात्र हो भने त के हुनु,
हुन त हुन्छ,
सजिलो हुँदै के निकाल्नु पर्यो भने
तर कान्छाको त माथि हाल्नु मलाई ठुलोले।
होइन माथि हालौँ। मेरो चाहिँ भित्रै हाल्छु।
कम्फर्टेबल भएर बस्नु भएर हो कि।
मेरो चाहिँ कति हो?
हाम्रो मुस्ताङ जाने गाडी चाहिँ आयो गाइस।
ल मेरो पछाडि बस्नु हुँदैन।
जोमसोमको गाडी पऱ्यो, हामी त गयौँ है गाइस।
म चाहिँ यहाँ सिङ्गल
यो त आफ्नो प्राइभेट जस्तो भयो, कति रमाइलो के।
प्राइभेटै हो। अगाडि यहाँ एउटा दाइ हुनुहुँदो रहेछ। अन्त
यसो त लक्की मान्छेले पनि पाउँछ यस्तो।
हामी चाहिँ लकी छौँ कि क्या।
तिमी लक्की हो
बिचमा बस्न पाएकोमा असाध्यै भाग्यमानी ठानेको छु म आफूले आफूलाई।
गाइस।
तिमी बिचमा
पूर्ण ड्राइभर
पछाडिबाट
पछाडि चाहिँ के
यिनीहरू चाहिँ गाडीभरि गीत गाएर रमाइलो गर्दै आउँदैछ।
घाँटी सुक्यो अरे उनीहरूको, अनि त्यही भएर पानीले घाँटी भिजाइरहेछन् है।
आम्बोटे खोला पुलमा
फेरि गीत गाउने होला, गफ हान्ने होला।
चुप लागेर फेरि ऊ त यस्तो पो, फेरि गाडीबाट छिरेपछि गाइस यस्तो हो।
कस्तो रे
स्ट्याचु कसैले भने जस्तो क्या।
स्ट्याचु यस्तो पो फेरि नबोल्यो
को म ला हेपिदिरहेको क्या हो?
घरिघरि झ्याल बाहिर हेर्ने, यता हेर्ने, घरिघरि हामीलाई हेर्ने, हाँसेको जस्तो गर्ने, हाँसेको नि हो कि होइन थाहा छैन।
हो कि होइन भने मान्छे
गाडी लागेकै जस्तो, बोलाउन गए
होइन होला,
होइन मेरो त त्यो ट्रेकिङ प्यान्ट लगाएपछि त मेरो ठ्याक्कै हुन्छ होला कि जुत्ता।
पनि एक बक्सिङले ढाल्देला जस्तो अनुहार,
मेरो कस्तो ठुलो देखेको
समोसा त खतरा भएछ खुट्टामा रे।
समोसा पाकिरहेछ खुट्टामै। तर होइन माथितिर गएपछि गर्नु ऊ हुँदैन, पाक्दैन क्या।
नाकबाट निस्किन्छ है उतापट्टि।
हामी चाहिँ यहाँ खाना खानलाई रोक्यौँ। यो ठाउँको नाम तातो पानी हो। यो ठाउँको नाम चाहिँ तातो पानी रे। अब हामी चाहिँ खाना खाएर जानुपर्ने हुन्छ तातो पानी। तर कस्तो भइरहेछ तेरो ट्राभल?
म निन्दैछ।
हुँदैन त्यो भित्र पो हो। त्यो दाइलाई पछ्याउँदै जाऊ रे। खोइ हाम्रो दाइले चाहिँ यहाँ भित्र खाना अर्डर गर्नु भएको छ अरे। अनि हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ भित्र। वाह, मेरो आफ्नो लागि मगाएको क्या, अनि उसको लागि जस्तो लागेको रहेछ।
कहिले होइन मैले नि त्यो बेला बक्समा थियो।
बनेको थिएन हौ।
मलाई याद छैन।
म त एकछिन निदाएँ लास्ट सिटमा बसेर।
हो र
त दुईजना चाहिँ मजाले निदाइस्। अब हामीले चाहिँ अहिलेसम्म झिक्क पनि गरेको छैन।
किन नगरेको?
म नि झिमिका। हामी चाहिँ तातो पानीमा अब खाना खाँदैछौँ गाइस। हाम्रो दाइले अघि नै फोन गरेर अर्डर गर्नुभएको थियो।
खाना खाना ठाउँमा आइपुग्यो है हामी।
अनि अब चाहिँ हामी खाना खाएर फेरि जानुपर्ने हुन्छ 4 घन्टा जति है।
मलाई हेर्छु मन परिसक्यो।
हातले ज्याम ज्याम खाइरहेको छ सब केटाकेटीहरू खुसी।
कस्तो यहाँ मासु
कहाँ पुगे जस्तो फिल भयो अरे, आफ्नै घरमा खा जस्तो फिल भयो अरे गाइसहरूलाई।
घर अर्ग्यानिक आलु पनि अर्ग्यानिक, सब अर्ग्यानिक।
स्वादै छुट्टै छ भेटेर।
आलु हेर्न कस्तो त्यो पुटुक पुटुक त्यो
ल इन्जोय है तिमीहरूको खाना।
तर त मलाई हिजो खाएको जस्तो मिठो लाग्यो आजको भन्दा, हिजो पोखरामा खाएको।
कहाँ गयो? खसीको मासु खाएर होला नि।
म त पोखराकै हामी पर्छ, मलाई मन पर्दैन नि साँच्चै भनेको।
That doesn't mean कि होइन,
अब यहाँ खाना खाइसक्यो, झगडा पर्न लागेको छ यिनीहरू।
होइन तर एउटा हुन्छ नि त, मेच्योरिटी पनि देखाउँदैन यार, छुप्पो छुप्पै गर्छ, पिटेको पिटेको गर्छ, त्यो होइन नि।
that doesn't mean
पछि त्यहाँनिर सासूले चाहिँ पनि सासूलाई पिटेको पिटेको गर्छ नि त, सासूले पकाउँछ।
मेरो पनि अधिकार छ।
खुम्बुतिर नि यस्तै त छ नि, यही हावा रहेछ। गाडीहरू चाहिँ सबै त्यहाँ पार्क गरेको रहेछ अनि खाना खानेहरू चाहिँ यता आउनु पर्ने रहेछ। यहाँको अहिले रोड चाहिँ बन्द रहेछ, बाटो त्यहाँ बनाउँदो रहेछ। सो को नाम चाहिँ तातो पानी रे। अनि पोखराबाट चाहिँ खाना खान चाहिँ यही आउँदो रहेछ। रमाइलो रहेछ ठाउँ चाहिँ होइन, यस्तो हो। यो भित्र रे निकाल्छ तातो पानी ढुक्ने ठाउँ चाहिँ, तर यो पुरानो रे। देख्यौ त्यहाँ के लेखेको छ सुनिता? ऊ यहाँभित्र रे पानी, तातो पानी।
उयो अर्को उतापट्टि पनि छ।
यो चाहिँ नयाँ पुरानो रे।
ए सुरक्षा केसीहरूले तातो पानीमा गर्छ।
बाटो चाहिँ डेन्जर रहेछ है। आयो मर गया रे। बाटो बनाउँदैछ, हामी चाहिँ अर्केको अर्के भयौँ गाइस। गाडीको लाइन रूप्से झरना रे गाइस। हामी चाहिँ अब फोटो खिच्नलाई ओर्लियौँ। रूप्से झरना, रूप्से झरना गाइस। हामी चाहिँ यहाँ फोटो खिच्न छ।
एउटा सेट काट्नु दिदी मैले म त अघि मलाई
गाउँ कतै हाइटमा छ।
799।
भने मै जाम्ला
पायो भने गर्नु ल, पायो भने कल गर्नु ल।
भाडामा, भाडामा सेयरिङमा यसमै जाम्ला। बाइचान्स कुनै पनि पाएन हजुरहरू।
हामी चाहिँ यहाँ जोमसोम पुगिसक्यौँ गाइस, हाम्रो डेस्टिनेसन आजको।
हामी चाहिँ यहाँ जोमसोम आइपुग्यौँ। अहिले चाहिँ हाम्रो साथीले पे गर्दैछ, त्यो पैसाहरू चाहिँ नदेखाउन। आज चाहिँ हामी चाहिँ यही पोटाला गेस्ट हाउस भन्नेमा बस्छ। अन्त त्यही हो, होटल चाहिँ यो छ। अन्त यहाँ चाहिँ एकजनाले पैसा गनिरहेछ। अन्त मेरो भाइ,
त जोमसोम पुग्यौँ है त।
हामी चाहिँ यसमै आएको। यस्तो छ।
पाउँदैन।
ल thank you, हुन्छ हामी कल गर्छौँ। हुन्छ दाइ, भयो दाइ, धन्यवाद।
ल दाइ भाइ, हामी भरे कफी पिउन आउँछौँ है, कफी पिउन आउँछौँ भरे।
यही हो,
यही रे हो।
यही हो, तपाईँहरू जानु अब।
ए हुन्छ ल जाउँ। हाम्रो चाहिँ यो हो पोटाला।
नम्बर टिप्दै दाइलाई फोन गर्नु।
कोही पनि ल्याउन लिइराख न, के ल्याउँदैमा के हुन्छ र। हामी चाहिँ भन्दा चाहिँ के पनि भनेनौँ, तर हाम्रो होटल चाहिँ यही हो। त म छु। हेलो दिदी,
ल्याउनु के नम्बर? यता रहेछ।
हेलो दिदी, हिजो कल गर्नुभएको थियो।
हिजो है हामीले फोन गरेको।
हजुर
हजुर, चारजना हामी चाहिँ आइपुग्यौँ है गाइस।
म त निन्द्रा निन्द्रा पो लागेको। स्लिपी स्लिपी।
हामी चाहिँ यहाँ 8:30मा हिँडेको यहाँ, अनि 5 घन्टामा पुऱ्याउँछ भन्दै थियो, 6 घन्टा लाग्यो हामीलाई।
स्लिपी 6 घन्टा लाग्यो, तर रोडहरू एकदम राम्रो रहेछ। होइन नि, ठिक छ।
खासमा यहाँ जोमसोम पुग्नुलाई चाहिँ पहिलातिर चाहिँ एक दिनै लाग्थ्यो र अहिले चाहिँ पिच बाटो भएर 5 घन्टामा पुग्यौँ। अब हामी चाहिँ यास धन्यवाद। उहिले म यहाँ एक्लै सुत्छु,
म नि एक्लै सुत्छु।
कोटहरू केही छैन तर म सुत्छु। अनि हामी चाहिँ यहाँ एकछिनमा फेरि माथि दुम्बा लेक भन्छ होइन, दुम्बा लेकतिर घुम्न जानुपर्ने हुन्छ होइन।
सुत्यो भने सुत्या सुत्यै हुन्छ भन्छ।
अनि रमाइलो रहेछ ठाउँ चाहिँ, जे होस् खुसी लाग्यो होइन गाइस।
सेरिङमा जिप जान्छ कि
अब हामी चाहिँ दुम्बा लेक र यतातिर कहाँ कहाँ घुम्ने ठाउँ छ हेर्न जान लागिरहेको छौँ है गाइस। मेरो दोस्तहरू बसिसकेको छ त्यहाँ।
यो हो यो
त्यो दाइको क्याफे
धेरै कालो हुँदै गइसक्यो।
विज्ञानले त फर्स्ट टाइम देख्यो होला।
अहिले हिउँै छैन रहेछ है। यहाँको हिउँ नि त्यसरी न गाउँतिर नै हिमाल।
हामी चाहिँ यहाँ दुम्बा लेक हेर्न आयौँ गाइस। यहाँ इन्ट्री फी चाहिँ 30 रुपियाँ रे पर पर्सन नेपालीको लागि। फरेनरलाई चाहिँ कति रहेछ? 50 रुपियाँ मात्रै। ए सस्तो रहेछ। आमामा दुम्बा लेक त नि हेर्दा त एक्सपेक्टेसन त खतरै थियो त। यस्तै रहेछ गाइस।
पैसा तिर्न आँटेको यो टिकट।
के भनेको?
म त एउटा यहाँ लुकाइदिएँ।
उडायो हावाले ठिकै
किन
हो त्यो डुङ्गा नछुरे नाकले त्यो।
उयो
कहाँबाट खोल्ने? यो दुम्बा लेक चाहिँ मैले एक्सपेक्टेसन चाहिँ खत्रै राखेको थिएँ, तर त्यस्तो एक्सपेक्ट गरेको जस्तो चाहिँ रहेनछ।
छैन रहेछ है।
तर ठिकै छ, not bad, यस्तो छ।
ताजा गराएको छ।
अनि यहाँ चाहिँ हामीले चाहिँ ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा आएको। ट्याक्सीको चाहिँ एक दिनको 2000 रे। अनि आज हामी चाहिँ आज पोखरैबाट यहाँ आयौँ। अनि अब भोलि चाहिँ लोमन्थाङ जानुपर्ने हुन्छ, के हुन्छ अहिलेसम्म हाम्रो फिक्स भएको छैन भने लास्टै हावा चाहिँ चलिरहेको छैन। म बोलेको सुनिरहेको छ कि छैन गाइस? खाने
Yeah, now I'm done.
यता एक राउन्ड राउन्ड चाहिँ फोटो सोटो खिच्यौँ।
तेरो
अब यहाँ एक राउन्ड यता घुमेर आउनु हुन्छ। अनि यस्तै हो जिन्दगानी। अहिले चाहिँ क्याम्पहरू ठुलो आइरहेको छ त्यहाँबाट। So we are heading to round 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 round. यस्तै गाइस, हेर्नु गाह्रो छैन।
यस्तै हो गाइस, यिनीहरूले मलाई हेप्यो होला गाइस।
हावा चलेर बिजोग छ।
यो सुनिताले मलाई अघिदेखि हेप्यो।
यो कुकुर बिरालोहरू यहाँ झगडा गरेको रहेछ अघिदेखि। अनि यस्तै हो।
सुनिता हो।
ए हिँड्ने बाटो त त्यहाँ पो रहेछ नि।
त्यतिकै जाउँ न।
त्यो बाटो त्यस्तो रहेछ। के थुन के थियो भनेको? लास्टै हावा चलेर म चाहिँ टोपी लगाएको छैन बरु टाउको दुख्नुभन्दा। सो अहिले चाहिँ हिमाल चाहिँ सबै छेकेको छ बादलले, अनि केही देखाएको छैन।
ओ यहाँबाट चाहिँ दामी आउँछ होला क्या फोटो चाहिँ।
हिजो हामीले चाहिँ पोखरा एजेन्सी कति धेरै घुम्यौँ यहाँ अप्पर मुस्ताङको लागि, तर सबै एजेन्सीहरूले के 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 बनेर हामी त कन्फ्युज भयो। अनि त्यसपछि अर्को दाइले हामीलाई चाहिँ यहाँ रिकमेन्ड गरेर आज जोमसोमसम्म, त्यसपछि भोलि लोमन्थाङ गएर त्यहाँबाट कोरोला गएर आउनुपर्ने हुन्छ नि गाइस। मुक्तिनाथ नै जानुपर्ने हो, तर मुक्तिनाथ चाहिँ के
मुक्तिनाथ चाहिँ बाटोमा पर्दैन।
बाटोमा पर्दैन, फेरि हामी रोकेर कहाँ पुग्दैन, त्यहाँ रोकेर फेरि हामी चाहिँ मुक्तिनाथ घुम्नु जानुपर्ने हुन्छ। यो पालिको हाम्रो ट्रेक चाहिँ खोइ कुनि के हो यस्तै भइरहेको छैन गाइस। लक्की भन्ने कि अनलक्की भन्ने, लक्की त लक्की हो।
म त लक्की फिल गर्छु किनकि मौसमहरू नि वेदरहरू राम्रो भएछ
केटाकेटी किनकि वेदरहरू पनि राम्रो छ। अनि यहाँ आउनुलाई चाहिँ
जिपहरू नै पाइँदैन रहेछ।
आज हामी आएको चाहिँ प्राइभेट जस्तो राम्रो थियो है, सस्तोमा। एजेन्सीहरूमा चाहिँ अलिकति महँगो थियो, लाइक कति 25-3 हजारमा, तर हामी चाहिँ यहाँसम्म 2-2 हजारमा आयौँ।
सस्तोमा मस्त।
अनि प्राइभेट हामी चारजना मात्रै, अनि एकजना दाइ यहाँकै मान्छे रहेछ। अनि बाटोतिर नि रमाइलो राम्रो भयो। अब हामी चाहिँ त्यो माथिको गुम्बा जाने भन्दै थियो।
दाइ पनि राम्रो हुनुहुन्थ्यो।
सो अब चाहिँ let's see guys. यो कारा त खुम्जुङ माथि फुल पो फुल्छ यो त, हो नि, गुलाब जस्तो त्यो फुल्छ नि, थाहा छ नि, खाँदैन।
अँ फुल्दैन यो, यस्तो ठुलो हुन्छ त, यो खान्छ जसलाई।
जोमसोमको सिनेरी चाहिँ यस्तै छ है गाइस।
मन्दिर चाहिँ हो कि हिँडेर पो जानुपर्ने?
नै जान्छ
पुग्छ उतै।
नट बाई
खम्बा
बा
अहिले यही हो। अनि अब आज त औँसी पनि हो के अरे, अब छिमी बत्तीहरू बाल्ने भयो, यहाँ मिल्छ बाल्न।
चलो ओ हिरोनी यता
आउँछ नि त। ओ हिरोनी रे, वा आज त विज्ञानले तँलाई हिरोनी रे।
Thank you so much.
Thank you नभन्नु।
म ब्युटिफुलै छु। कस्तो हो
टिपेर के गर्छौ?
नै यो त कहाँ अहिले त
खाएर मोड लाउने, फेरि खाने हो कि सानो छ भने।
नखाने हो
जोमसोमको स्याउ जस्तो रहेछ, खाइस्? अमिलो हा कस्तो? अनि खाए भर्खरै त्यो सानो रहेछ स्याउ चाहिँ।
चोरेर खाएको
अनि यो त कार्तिक मङ्सिरमा मात्रै खानु मिल्छ अरे। सो खै मन चाखौँ न, फालिस् यति टोकेछ यसले चाहिँ। आमामा, तर अमिलो मिठो छ त।
छिनीमा चाहिँ त्यो भयो भने चाहिँ छिनीको त्यो अहिले उयो बत्ती चाहिँ को नम्बर छ हजुर?
बत्ती बाल्ने ठाउँ रे यहाँभित्र हो क्या हो?
यहाँनिर मलाई एउटा नम्बर दिएको थियो, कसको यताकै दिएको?
उहाँ बाबु त होइन।
अर्को होला।
छिनीमा अब हिक्काजी मान्छे उहाँको नम्बर दिइदिनु न, अहिले छिनीमा जाने बेलामा छिनीमा त बन्द हुन्छ
उनीको पहिला नम्बर छैन।
मसँग त छैन।
होइन, एउटा नम्बर दिन्छु कहाँ
यता चाहिँ बत्ती बाल्ने ठाउँ
अँ त्यो कहाँ गुम्बाको होला?
अहिले यहाँ आरतीहरू उयो गर्नुहोस्,
रहेछ।
सुरुमा यहाँ गरौँ अनि
अनि यहाँ गरेपछि अनि एकचोटि फोन गर्नु होला। अनि उहाँ
छ मिनट पुरै।
यहाँभित्र अहिले दिनु हजुर।
ए जानु
जानु मिल्छ? अब हामी चाहिँ बत्ती बाल्न रहेछौँ है। बत्ती बाल्नेहरू रे यहाँ गाइसहरू। गुम्बामा आएर यति नै नगरेर हुँदैन। सो अब हामी चाहिँ बत्ती बाल्ने।
ल कसले लेखेको यस्तोहरू चाहिँ?
कसले लेख्यो देखिनँ मैले।
पहिला चाइना बोर्डर माथि जानुभयो भने
हामी पनि त्यही जानु लाग्यो क्या दाइ।
चाइना बोर्डर कति लाग्छ सोध न।
अब 6 घन्टा जति लाग्छ यहाँबाट।
खै त दाइ चाहिँ, अर्को दाइ चाहिँ ट्याक्सी ड्राइभर।
गाडीमा। अर्को गाडी जान्छ होला, ट्याक्सीमा त महँगो पर्ला।
ए
यसरी स्वागत गर्न पाएर खुसी लाग्यो होला होइन तिमीलाई?
अभियसली मलाई कस्तो खुसी लागिरहेछ। गुम्बामा आएर हामी मात्रै छ भने चिया बिस्किट
लकी फिल गरेर होला होइन अहिले आएर।
ल लिनुहोस्।
ऊ तल आउँदै रहेछ। होइन अब चिसो हामी चाहिँ गुम्बामा जोमसोमको चिसो त।
कङ्फु फाइटिङको जुत्ता चाहिँ यतातिर।
के
कङ्फु फाइट
गाइस
खोइ दाइ चाहिँ खोइ
दाइ माथि पसेर
माथि रे त्यो डगा थियो नै
उनीहरूले लागिरह्यो होला हामी पैसा धेरै दिन्छ भनेर है।
तपस्या गरिरह्यो मुला, यसलाई हात जोड्यो भने रिसाइरहेको।
कस्तो
देखेर मलाई हाँस उठेर
यसै मैले बोलाएको क्या, यो सुनिता चाहिँ यस्तो फाल्दो रहेछ मलाई।
कसलाई
अनि भरे त्यो हात यस्तो गर्दा ए
होइन, मैले ढोक्छु चाहिँ सोचिरहेको थिएँ कि अनि म त
मान्छेहरू तपस्या गरिरहेछ कस्तो त्यो
के मैले तँलाई त्यो के अरे उसले तपस्या गर्दा हामी पनि हात जोडेर बस्छ भनेर यसरी गरेको त है, यसले मलाई यसरी ढकालिदिइरहनु।
हाँस, म उयो हाँसेको है।
अनि त्यस तिमीलाई र
म त्यही देखेर हाँसेको।
सुन्न, फर्स्टमा म हाँसेको त तैँले मलाई यस्तो चाट्दा चाहिँ हाँस्यो त्यहाँ,
म चाहिँ उसले त्यो गर्न नजानेको देखेर म चाहिँ हाँसेको क्या,
म त कस्तो आउँथ्यो क्या मलाई।
म पनि त्यही हात मात्रै गर्दै थिएँ।
होला के अरे हामी पैसा अलिक धेरै
यो चाहिँ हाँसेको यो हाँसेको देखेर म आफै झन् मरिनँ फेरि त्यहाँ तपस्या गर्दाखेरि हाँस उठेर मर गया।
हाँसु आइदियो मेरो त।
यिनीहरू चाहिँ यहाँ सुङदीहरू बाँधेछ के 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 के। अब हामी चाहिँ रुमतिर जान्छौँ गाइस। तिमी त्यहाँ के गएर के बुझ्यो लु भन त?
त्यहाँ अब त्यो गुम्बा बनाउनेहरू पुरै एन्सेस्टरहरूको स्टोरी रहेछ क्या, कसरी को कहाँदेखि टिबेटसम्म गयो होइन, त्यहाँदेखि ज्ञानहरू लिएर आयो अनि यही गुम्बाहरू बनाउने त्यसको बारेमा रहेछ क्या बेसिकली।
त्यो के अरे उसको बारेमा पनि भनेको छ, त्यो लेकको बारेमा भन त।
त्यो लेखको बारेमा भन्यो। अनि
त्यो चाहिँ ल
त्यो लेकको बारेमा चाहिँ ऊ त्यो तिब्बत जाने बाटोमा चाहिँ छेउमा एकदम पवित्र लेक रहेछ, त्यहाँ चाहिँ कसैले केही ऊ नगरेको, अनि त्यही भएर त्यो चाहिँ धुपुचे लेक भएको,
गुम्बाले त अब यो सबै बिगारेको दिएछ है त्यतिखेर।
कुन लेक चाहिँ के भएछ?
धुम्बा लेक।
ल गाइस यति नै हो, यति नै होला हामीले बुझेको। अब
मैले कस्तो जे पाएँ त्यही भने, सरी ल, मैले त्यही बुझेँ।
त्यो मैले यो उसको दुम्बा लेकको चाहिँ मैले पनि बुझेँ, अरू त के हो के हो। सल देखाएको थियो कुन वाला सल?
मैले के के बुझेँ भन्दा त्यो के अरे त्यो एउटा लट्ठी खोपे भने नि, त्यो लट्ठी चाहिँ फर्स्टमा निकालेको छ होइन। अनि एउटा मेडिसिनको लगाउने
Buddha,
त्यो लास्टमा निकाल्यो
देखाउनु भएको थियो। अनि एउटा
भूत प्रेतको
medicine Buddha,
चाहिँ के पो भनेको थियो,
angry Buddha, angry त होइन, त्यो
ए के अरे
भूत प्रेत
भूतले सताएर त्यो बनाउन रहेछ।
त्यो त्यो बनाउनु नदिएपछि त्यो बनाएको होइन।
अनि अर्को त्यो
यिनीहरूले भन्दा त
समझ आयो?
के भन्यो भने समस्या आया
लास्टको त्यो खोप्नेवाला चाहिँ
त्यो तल ओम लेखेको होला।
नहीं आया। यिनीहरू त दसैँमा काठमाडौँ लान्छ ल।
छ, शिव पनि छ, पार्वती पनि यहाँ पनि छ।
उहीँ छ त बेडा, उहाँ
पछाडि यो सबै शिव
पछाडिको सब बेडा।
ए वाउ,
ल वाउ रे, कति माया लाग्दो बेडा चाहिँ
त्यही हो।
गाडीमै हिँड्दै।
नै घुम्नु भयो। अनि अहिले यो बारेमा दिदीलाई यसो बुझ्दा हुन्छ। पहिला जमाना त सुटिङ पनि भएको भन्छ होइन।
मातृचक्र पढ त ल,
हो
मृत्यु चक्र रहेछ है।
मातृचक्र ल मृत्यु रे, मातृचक्र लेख्दैछ, मृत्यु चक्र रे।
ए मातृ
लौ हाम्रो गाह्रो छ
अब जाने बेला चाहिँ म फुलबारी ठाउँमा राख्छु ल।
जाने भए जाऊ।
घर त्यस्तो रहेछ यो चाहिँ। ए यस्तो त घुमेर घुमेर कहाँ जाने पो रहेछ।
घुम्दै हो यो सेन्टर पोइन्टमा पुग्नु तपाईँहरूलाई अब 5-10 मिनट लाग्छ नि।
ल कुदौँ। आइज कान्छा, चक्र कुदे यिनीहरू कता कता। बाटो चाहिँ थमाउने बडै एक्जिट हुनु परेन। भगवान् तिनीहरू त कुद्यो त। मातृ चक्र घुम्दैछ मैले हामी चाहिँ। त्यो सबै घुमेर घुमेर कहाँ बिचबाट एक्जिट पोइन्ट थाहा हुनुपर्ने।
म त अर्कै भन्छु
तिनीहरू चाहिँ कुदेर गयो, म त कुद्नै सकिनँ। तर खतरा भन्ने चाहिँ यस्तो बनाएर रहेछ। यो मातृ चक्र घुम्दा चाहिँ 10 मिनट लाग्छ अरे गाइस। हाम्रो गाइजहरू त्यहाँ पुगिसक्यो। सुनिता र म यहाँ ल्याङफ्याङ गर्दै छ्या बेकारमा छिरेछु म त।
अब निस्किनु म त फेरि यो कम्प्लिट गर्नु पर्ने रहेछ नि त।
के यही बाटो फर्किनु पर्यो? कस्तो इन्डिङ हो र। बल्ल हामी त छेउमा आइरहेछौँ। निस्किनु त त्यो रातो बाटो होला। ड्रोन छ भने त खतरा देख्छ है। भविष्यमा ड्रोन किन्नु पर्यो गाइस।
ल
त्यो अर्को चाहिँ ढुङ्गा टिप्दैछ के हो के अरे ढुङ्गा टिपी के हानु भन्दा गीत अचम्म खरी जान्छ।
रिच किड्सहरू कस्तो साह्रो घोच्नु ढुङ्गा टिपी के हान्नु भन्दाखेरि त
कस्तो दुखो, कस्तो दुख दिएर,
ढुङ्गा टिपी के हानु
कस्तो यहाँ त्यो स्मेल आइरहेछ धुपको, खुम्बुतिरको धुप।
धुपको
अब रातोभित्र छिर्यौँ हामी रातो। हामी चाहिँ यहाँ रिल्याक्समा घुमिरहेछौँ। भोलि कहाँ जाने के हो टुङ्गो छैन होइन गाइस। गाडीको फिक्स छैन,
चिलमा हिँड्ने हो क्या, धेरै टेन्सन लिनु पर्दैन है साथीहरू।
जे होला त्यही होला, फ्लोमा हिँड्ने हो क्या हामी।
Go with the flow.
पाए पाउँछ नपाए पाउँदैन। ल रेडमा स्टार भइगएको छ हाम्रो।
यो चाहिँ
वा के हो यो, कान्छा तर्सिरहेको रहेछ हो कि होइन त? कस्तो बना न तिमी पनि
बिचमा गएर फोटो खिच्ने हो। ओ बिचमा त ऊ रहेछ नि त्यस्तो
बिचमा पुग्नै लाग्यो त।
ढोक्यो।
कस्तो दुख्छ है।
कहाँ जान्छ यसो धुने है साथीहरू, यो चाहिँ यसरी रब गर्ने।
जिउ रब गर्ने रे यो फोरी बच्चा। साबुन साबुन पानी रे मात्र
तेरो क्यामेरा फुटाइदिन्छ अहिले।
फर्किने बेला जो फर्स्ट जान्छ ट्याक्सीमा त्यसले जुन पनि सिट रोज्छ।
कुङ्गारमा आफै छिरै रिसाइरहेको थियो कहिले इन्ड हुन्छ भनेर। आच्चा कस्तो दुखेको छ, पोलेको होला हौ।
अभि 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 हेर हेर भाइको
मेरो साथीहरू चाहिँ बिचमा आएर फर्किन अल्छी लागेर अब यहीँबाट गाडा नागेर मान्छेहरू भाग्दैछन्। यहाँ मेरो साउन्ड चाहिँ रेकर्ड भएन रहेछ, अनि मैले चाहिँ अब भोइस रेकर्ड गरेर हाल्दैछु।
हामी
बस्ने होटल चाहिँ यो, हिजो हामीले फोन गरेर यहाँ सोधेको, त्यतातिर टन्नै होटलहरू चाहिँ छ होइन।
फेरि पोखरा पनि बस्नु पर्ने।
हामीले डिनर खाएर नि अब हामी चाहिँ सुत्न लागिरहेछौँ। अब भोलि चाहिँ हामी लो मथाङसम्म चाहिँ गाडी रिजर्भ गरेका छौँ। अनि हामी चाहिँ अब भोलि भेटौँला। Stay tuned guys, good night. ल।
아무도 모르게 해볼래.